दिएर हामी बुझ्छौँ भनेर पैसा खोल्नुभयो मन्त्रीजी उहाँहरूले।
यो कारणले चाहिँ अब काम चाहिँ रोकिन दिनु हुँदैन, हामी दिँदैनौँ यो विषयमा।
ठिक छ ल, हजुरले काम रोकिन दिनु भएन।
हजुर,
अरू यहाँ चाहिँ अरू समस्या, मेटेरियल समस्या छैन होला?
छैन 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 छैन
इम्पोर्ट गर्नको लागि सामान त्यो पनि समस्या छैन भनेको प्रब्लम अब के पनि बाँकी छैन अब।
छैन। यसमा चाहिँ चाइना सबै सामान चाहिँ चाइनाबाट लिनुपर्ने, नेपालमा चाहिँ केही पनि पाउँदैन सामान। यसको चाइनाबाट लिनुलाई चाहिँ केही समय चाहिँ मार्केटले सर्च गर्न चाहिँ केही समय लाग्यो, त्यसले चाहिँ बिचमा केही समय ढिलो भएको थियो। अहिले चाहिँ सामान चाहिँ दुईवटा पुललाई हुने सामान चाहिँ आइसकेको छ यहाँ। अब चाहिँ काम
यो हाम्रो एयरपोर्टको कुरा पनि गर्नुहोस्।
अहिले मान्छे कतिजना काम गरिराख्नु भएको छ यता र उता गरेर?
अहिले आज कतिजना छन्? 56 कतिजना मान्छे
It's around 50।
अनि अरू समस्या, क्यास फ्लोको समस्या छ कि छैन?
क्यास फ्लोको समस्या छैन सर अहिले।
छैन भने अब बिल कति लिन बाँकी छ, कति के छ रेडी?
अब हाम्रो 5%, अराउन्ड 5% हाम्रो फाइनेन्सियल प्रोग्रेस चाहिँ पछाडि छ।
1 अर्बको ठेक्का मन्त्री हो। 5% चाहिँ हाम्रो 60 चाहिँ फिजिकल भएको छ, फाइनेन्सियल चाहिँ भर्खरै 55 जति भएको छ।
60 फिजिकल भइसक्यो, 55 हाम्रो फाइनेन्सियल छ।
भएको छ?
5% चाहिँ छ। 5% चाहिँ यो दुईवटा गडरको चाहिँ उहाँले स्टेसन गरेर सकिसक्नुभयो। अब यो हप्ता 10 दिनमा बिल लिनलाई चाहिँ मिल्छ यो।
ल
अब
ठिक छ, भनेको उहाँहरूलाई अरू केही समस्या छैन नि तत्काललाई भनेको
अहिले तत्काललाई त हजुरहरूको डिएम सरले भनिहाल्नुभयो, बाँकी समस्या के पनि छैन।
एयरपोर्टको अन्डरग्राउन्डवाला
त्यो चाहिँ सडकको हो। यो चाहिँ हाम्रो दुईवटा ठेक्का छ मन्त्रीजी यसमा। सडकको चाहिँ चाइनिज कन्ट्र्याक्टर हो।
अनि उहाँहरूको के छ, उहाँको म्यानेजर को, प्रोजेक्ट म्यानेजर यो बाटोको मुगलिनदेखि पोखराको उहाँ हजुरै हो?
त्यो तलको उसको के हो त?
म एउटै हो।
अवधि क्षेत्रभन्दा अगाडिपट्टि के त्यो विद्युतको के हो कुरा त?
त्यहाँ हजुर, त्यो अस्ति मन्त्री मैले हजुरलाई त्यो भनेको थिएँ नि अस्ति मिटिङमा, त्यहाँ 29वटा पोल छ। त्यो पोल चाहिँ एनइएले अन्डरग्राउन्ड गरिदिइसकेको छ 1 करोड 63 लाख लागतमा। अनि त्यो अन्डरग्राउन्ड चाहिँ अहिले सञ्चालन उसले चाहिँ भएको 1 वर्ष भइसक्यो। त्यो सञ्चालन लिनलाई चाहिँ अब एयरपोर्टले एनइएलाई पैसा हाल्नु पर्ने भयो। एयरपोर्टले चाहिँ पैसा नहालिदिए भएर त्यो सञ्चालन भएको छैन अन्डरग्राउन्ड पाइप गर्ने।
यहाँ कन्सल्टेन्ट चाहिँ को हुनुहुन्छ?
टाइम भयो क्या चाहिँ
टिम लिडर इटालियन
मिस्टर मगनानी प्लिज।
उनीहरूले जुन मन्त्रालयसँग रिलेटेड छ।
अनि के छ, कन्सल्टेन्टले कतिको सपोर्टिभ हुनुहुन्छ?
उहाँहरू हुनुहुन्छ।
यो कन्सल्टेन्ट चाहिँ सपोर्टिङ छ। ठिक छ।
Yeah, namaste.
What is the progress? How is the progress of the work?
60%.
Is the work is satisfactory of the contractor? Are you satisfied with the work?
He could do better. Contractor could do better. But we are not trying our best to push him and
Okay, push them.
yes, the problem, yes, we are trying, yes. Unfortunately, for them is a new technology, so they are not very familiar.
जाने ढिलै छ
But we are assisting them and
त्यो उहाँको मुगलिनदेखि पोखराको सडक पनि उहाँ नै हो, त्यही भएर यो राम्रो प्रोग्रेस भयो जस्तो छ क्या।
हजुर, एउटै हो। चारवटा प्याकेजको
कन्सल्टेन्ट राम्रो पऱ्यो भने त फेरि सजिलो हुन्छ नि त।
उहाँहरूले
ठिक छ ल, जाउँ ल अर्को। अब कहाँ जाउँ?
अब यो बाटो हेर्दै हेर्नु।
त्यसको तयारी के भइरहेछ?
सेकेन्ड फेजमा चाहिँ ओभरहेड ब्रिजको ठेका लाउने भनेर अहिले सेफ्टी अडिट भइरहेको छ। सेफ्टी अडिट गरेर त्यो डब्लुएम चाहिँ हामीले 15 किलोमिटर चाहिँ तनहुँ खण्ड चाहिँ सबै सकिसक्यो। यता कास्की खण्डमा पनि यो के अरे तल हाम्रो पोखरा युनिभर्सिटी अगाडि त्यो एरिया चाहिँ हामी काम गर्छौँ।
अरू साइड क्लियरेन्सको समस्या कहीँ छ अब?
छैन, त्यही पोखरा एयरपोर्टको 29वटा पोल मात्रै बाँकी छ। त्यो एउटा समस्या पिरितको पोल बाँकी छ।
29वटा पोल भनेको
त्यो चाहिँ पोखरा एयरपोर्टको निजी डेडिकेटेड लाइन रहेछ, अन्डरग्राउन्ड भइसकेको छ।
के छ?
प्राधिकरणले चाहिँ विद्युत राख्नुपर्ने
सार्ने चाहिँ कसले, एनइएले कि पर्यटन मन्त्रालयले?
नागरिक उड्डयनले पैसा 1 करोड 63 लाख पैसा जम्मा गरिदिएपछि सार्ने चाहिँ हेर्ने।
प्राधिकरणले
ठिक छ ल, पैसा जम्मा गरोस् नगरोस् सार्ने काम चाहिँ हुनु पऱ्यो।
उहाँहरूले चाहिँ त्यो नागरिक उड्डयनको एउटा कमिटमेन्ट लेटर खोज्नु भएको मन्त्रीले,
विद्युतलाई नि
अन्त गरिदिइहाल्नु पऱ्यो।
मैले यो समस्यामा
के छ
हामीलाई चाहिँ एउटा अनुभव हजुर, अब अनुसन्धानका हिसाबले हेर्दाखेरि चाहिँ अब क्यामेरा राख्ने कुराहरू पनि सँगसँगै आयोजनासँगै इन्भल्भ भएर आइदियो एनपिपिआर भने चाहिँ भोलि एउटै प्याकेजमा काम सकिने के। अब विद्युतको कुराहरू पछि त्यो अब हामीले चाहिँ अब रोड एक्सिडेन्टका हिसाबले हेर्नुपर्ने हुन्छ, सेक्युरिटीको हिसाबले भोलिका दिनमा त्यो प्याकेज पनि सँगै रोडमै आइदियोस् भन्ने हाम्रो अपेक्षा हो।
हाम्रोमा सेफ्टी आइटममा सिसिटिभीहरूदेखि लिएर
अरू
त्यसमा चाहिँ यस्तो भएको छ मन्त्रीज्यू, हामीले यो कन्ट्र्याक्टमा पिएसमा पैसा भए तापनि यो सेक्युरिटी सम्बन्धी कामहरू हामीले सिभिल इन्जिनियरिङ जुन हाम्रो इन्टरभेन्सनहरू छ नि त्यो चाहिँ हामीले सम्पूर्ण करिब करिब लगाउनु नै भइसक्यौँ। अब एउटा लाइटको कामहरू मात्र बाँकी छ। मैले स्पेसली उताको प्याकेजमा पिएसबाट गर्दाखेरि चाहिँ हामी नेगोसिएसन गर्नु पऱ्यो।
त्यो पनि पिएसबाट गर्न मिल्ला नि त।
नेगोसिएसन भइसकेपछि अलिकति अब यो पब्लिक बिडिङबाट हामी अलिकति टाढा भयो नि त।
ट्राफिक लाइटहरू सबै
अनि त्यसमा अब हामीलाई डिसिजन गर्न चाहिँ ठुल्ठुलो एमाउन्टमा चाहिँ त्यो चाहिँ मान्दैन, डिसिजन गर्न गाह्रो हुन्छ।
एमाउन्ट चाहिँ अलिक ठुलो मन्त्रीज्यू, अब 10-15 करोड जति पिएसको
अनि दोस्रो कुरो यो
अनि गरौँ न, के भयो त?
त्यसलाई चाहिँ
अब कानुनी रूपमा कानुन टिपेरै गर्ने होला नि त पिएसमा पनि, अब के फरक पर्दैन।
हजुर सेफ्टी अडिट भइरहेको छ। त्यसबाट केही
समग्र सडकमा ट्राफिक लाइटको कुरा पनि केन्द्रबाट हुँदै आएको छ कि हजुर, त्यसले गर्दा अलिकति टाइमिङ चाहिँ भयो।
मेन पोखरा चोक जङ्सनहरूको ड्यामेज आन्दोलनबाट त्यसलाई राख्न सकिएको छैन।
यहाँ चाहिँ धेरै राख्नुपर्ने छ पोखरामा।
त्यो त गर्दै हुन्थ्यो नि त अनि
त्यो जङ्सनहरूको यस्तो छ यो चारवटा जङ्सन
त्यो त सडक विभागले छुट्टै गरे नि भयो नि।
आदरणीय दर्शकवृन्द, रास्वपाका नेता एवं भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, यसै गरेर रास्वपाका नेता एवं पर्यटन मन्त्री खड्गराज पौडेल गणेशले संयुक्त रूपमा पुल र बाटोको निरीक्षण गर्नुभएको छ। विशेष गरेर पर्यटन मन्त्रीले नागरिक उड्डयन प्राधिकरणले पैसा विद्युत प्राधिकरणको खातामा नहालिदिँदा 30 भन्दा बढी पोलहरू नसरेको कारणले काममा केही ढिलाइ भएको छ र लामो समयदेखि त्यो काम हुन सकिरहेको छैन। त्यसबारेमा पर्यटन मन्त्री गणेश पौडेलले चासो देखाउनु भएको छ। यसै गरेर पुल निर्माणमा ढिलाइ भएको छ र बाटो निर्माणमा पनि केही ढिलाइ भएको छ। यसबारेमा चाहिँ समस्या कहाँनिर छ, प्रगतिहरू कति भइरहेको छ, त्यो बारेमा पनि निरीक्षण गर्दै भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले पश्चिम खण्डका प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग प्रगति विवरण लिनुभएको छ। आज हामी सेती पुलको त्यो दृश्य तपाईँलाई देखायौँ, सेती पुलमा उहाँहरूले गर्नुभएको दृश्य र यसमा कास्कीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यूले आफ्ना कुराहरू राख्नुभयो र काम चाहिँ छिटो गर्नुपर्नेछ, सेफ्टी बेरियर नहुँदाखेरि एक्सिडेन्टहरू बढी भयो, रोडमा लाइटहरू छैन, यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने यी कुराहरूलाई उहाँहरूले पनि उठाउनुभयो। र आज हामी तपाईँलाई यो दोस्रो पार्टको रूपमा यो भिडियो राखेका छौँ। हामीले पहिलो पार्ट पनि तपाईँ माझमा राखिसकेका थियौँ र दोस्रो पार्टमा हामीले सडकलाई पनि समेट्यौँ, जुन त्यहाँ कुराहरू उठेको थियो। यो लामो समयदेखि विद्युतका पोलहरू, किनकि विद्युतले वायर अन्डरग्राउन्ड गरिसकेको अवस्था छ सेती पुलदेखि अन्तर्राष्ट्रिय विमानस्थलको गेटसम्म। यद्यपि त्यो लाइन सञ्चालनमा आइसकेको अवस्था छैन त्यहाँनिर, किनकि अझै पोलहरू बाँकी नै छ, त्यहाँ पोलहरूमा बाँकी नै छ। पोलहरू बाँकी हुँदाखेरि सर्भिस लेनमा केही समस्या र फुटपाथ त निर्माण गर्न नमिल्ने अवस्था छ र यो योजनाको म्याद असार 15 सम्म छ। असार 15 सम्म नभ्याइने नसकिने भयो भनेर त हामी तपाईँलाई जानकारी गराइसकेका छौँ, किनकि म्याद थपिएको अवस्था छैन। तर असार 15 मा सक्न चाहिँ मुस्किल छ, नसकिने निश्चित होइन, सुनिश्चित भइसक्यो भनेर पनि हामीले तपाईँलाई भनिरहेका छौँ। र हामीले हिजो काम चाहिँ साह्रै सुस्त रूपमा भएको छ, साह्रै ढिला भएको छ भनेर चाहिँ अब त्यो ओह्रालोको दृश्य पनि तपाईँ माझमा राखेका थियौँ। हिजो बिहान हामी त्यो दृश्य राख्यौँ र बेलुकी चाहिँ त्यहाँ माटो फिलिङका कामहरू रातिसम्म अबेरसम्म पनि भएको थियो। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट, सेयर, लाइक गर्न नबिर्सिनुहोला। हामी पल पलको अपडेट तपाईँलाई गराउँदै आइरहेका छौँ। पोखरा मुगलिनको पश्चिम खण्डको अपडेट हामी तपाईँलाई गराइरहेका छौँ। अब फेरि बर्खा लाग्दैछ। अब बर्खा लागिसकेपछि पिचहरूको काममा पनि अवरोध हुन्छ, अन्य कामहरूमा पनि अवरोध हुन्छ। त्यस कारणले जति सक्दो छिटो कामहरू गर्नुपर्ने देखिन्छ आदरणीय दर्शकवृन्द, किनकि यहाँ धेरै कामहरू बाँकी नै छ। कतिपय रोडमा सेकेन्ड लेयरको पिच गर्न बाँकी नै छ भने 400-500 मिटरभन्दा बढी वान साइड पनि एकपटक पनि कालोपत्रे नगरेको सडक छँदैछ। त्यसले गर्दाखेरि अब बर्खाको समयलाई नि मध्यनजर गर्दै पोखराको पानी हैन आरीले घोप्टाए जस्तो गरेर आउँछ। भएकै सडक त बनिसकेका सडक कालोपत्रे नै उप्काइदिने गरेर आउँछ भने अब त्यो माटो फिलिङ मात्रै गरेकोलाई त त्यो के हालत बनाउँछ तपाईँले बुझ्नु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले त्यस कारणले सम्बन्धित निकायलाई यो बारेमा पनि घचघचाइरहेका छौँ। काममा ढिलाइ भइरहेको छ र विशेष गरेर यो सेफ्टी बेरियर नहुँदाखेरि एक्सिडेन्टका केस एकदमै धेरै भएको छ। त्यो बारेमा पनि हामीले अवगत गराइरहेका छौँ। तपाईँहरू माझमा हामीले छिनछिनका अपडेटहरू राखिरहेका छौँ। हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। आजको यात्रा हामीले जहाँ पोलको समस्या थियो त्यहाँदेखि सुरु गऱ्यौँ र सेती पुलसम्मै आएर हामीले टुङ्गाएका छौँ। आदरणीय दर्शकवृन्द, जीएस न्युज पोखरा हेर्दै गर्नुहोस्। पोखराका विभिन्न इभेन्टहरू, पोखराका घटनाक्रमहरू, यसै गरेर सबै कुरा हामी समेट्दै जानेछौँ।